परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँको दासी नानाबाट जो वचनहरू हामीले सुन्यौँ, जब जब उपवास बस्छौँ तब तब शैतानले विभिन्न परीक्षाहरू ल्याउँदछ। त्यसको शक्तिलाई हामी येशूको नाउँमा इन्कार गर्दछौँ। याकूब 4:7 भने चाहिँ परमेश्वरको 16 शक्ति भने चाहिँ अन्धकारको शक्ति, हत्याराको आत्मा, सुसाइडको आत्मा, व्यभिचारको आत्मा, एक्सिडेन्टको आत्मा, यसको नाउँमा तँलाई आज्ञा गर्दछौँ। सबैजनाले भन्नुहोस्, दुष्टको शक्तिलाई त्याग्नुहोस् येशूको नाउँमा। तँलाई आज्ञा गर्दछौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आज तपाईँको दास दासी, तपाईँको छोराछोरीले तपाईँको दास दासीलाई पनि हामीलाई यसरी निमन्त्रणा गर्नुभयो। नाना मार्ता सङ्गम छोरा यसरी बाबा मलाई अनि यसरी बोलाउनु भयो। अनि हामी आएर आज यो मण्डलीमा यत्रो दिनसम्म हामी बस्यौँ, खायौँ, पियौँ, सुत्यौँ। प्रभु, तपाईँले यो मण्डलीमा अनगन्ती आशिषहरू तपाईँले दिनुहोस्। स्वर्गको ढोकाहरू खोलेर अटाउने ठाउँ नहुने गरी यो मण्डलीमा, परिवारमा, झुन्डमा, यो ठाउँ सोलु जिल्लामा तपाईँले आशीर्वाद दिनु। धन्यवाद छ प्रभु। उहाँहरूको जसरी यो उपवास र प्रार्थना जति पनि यो प्रार्थना मिटिङमा फेरि पनि सहभागी भएर प्रार्थना गर्नलाई यो समयहरू दिनुभयो, तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँदछौँ। प्रभु, अब उहाँहरूको परिवारमा, छोराछोरीमा, नानीहरूमा, मण्डलीमा, गुरुजनहरूमा, मण्डली परिवारमा स्वर्गको ढोकाहरू खोलेर हटाउने ठाउँ नहुने गरी उहाँहरूलाई दिनुहोस्। र यो प्रार्थनाले चाहिँ अब सारा दुष्टको बन्धनहरू टुक्रिएर गएको छ। तपाईँ प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। अब मण्डलीमा, परिवारमा, बुढाहरूमा तपाईँको स्वर्गीय भण्डार खोलेर उहाँहरूको सबै खेतीपाती, पशु पन्छी, उहाँहरूको सबै परिवार मण्डलीमा, गुरुजनहरूमा तपाईँले आशीर्वाद तपाईँले दिनु। धन्यवाद चढाउँछौँ। अब यो सबै कुरा तपाईँको हातमा। यशायाह 58ले भने चाहिँ प्रभु दुष्टको बन्धनहरू टुक्रिएर गएको छ, तपाईँको ज्योति चम्केर गएको छ। धन्यवाद चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा।